माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, जोजोलपा, फ्याफुलजी, लसो, यो रुस्तममा उभिएर बस्दाखेरि मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि हामीले तपाईँ सबैलाई एकदम धन्यवाद दिउँ जस्तो है। यो प्रदेश सरकार एकदमै राम्रो काम गरिराख्नु भएको छ, यो यस्तो गरिरहेछ, यो गर्दाखेरि हाम्रो जाँदाखेरि जहाँ तहीँ पनि हाम्रो वाहवाही भइरहेछ भनेर भन्न मन लाग्छ के यहाँ आउँदाखेरि भनौँ भनौँ जस्तो लाग्यो। यसै गरेर चाहिँ नि स्थानीय तहको सरकारहरूले पनि वाह कस्तो राम्रो काम गरेको भनेर भन्न मन लाग्छ। यसै गरेर सङ्घ सरकारले पनि ओहो अब त देशमा विकास भयो, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ फर्को मार्यौँ भनेर भन्नु मन लाग्छ। तर ऊ त्यो पछाडि बसेर सिटमा बसिराख्दाखेरि आज पूर्व वक्ताहरू मान्यज्यूहरूले यहाँबाट बोलिराख्दाखेरि सुनिराख्दाखेरि चाहिँ नि एकदम निराश भएछु म। किन निराश भयो भन्दाखेरि यो पनि भएन त्यो पनि भएन। अब सरकार पक्षमा बस्नेहरू पनि हजुरहरू नै हो होइन, सङ्घदेखि माथिदेखि तलसम्म बस्नेहरू पनि हो। अनि यसो फेरि अब यहाँ आएर हेर्दाखेरि फेरि हाम्रो उपस्थिति यही हो। हाम्रो उपस्थिति एकचोटि हेर्नु न, सबैले एकचोटि हेर्नुहोस् न ल, उपस्थिति के छ भन्दाखेरि हामी के को लागि जितेर आएको, के को लागि निर्वाचित भएर आएको, अनि हामीले अनि प्रदेशले काम गर्छ या स्थानीय तहले काम गर्छ या सङ्घ सरकारले काम गर्छ भनेर भन्ने किन? अनि जनता आक्रोशित हुँदैन? जनतालाई आक्रोशित हुने वातावरण बनाउने कसले? हामी सबै मिलेरै बनाउने हो नि। यहाँ आक्रोशित भइरहेको जनताको आक्रोश चाहिँ नि फेरि आएर चाहिँ नि हामी जनप्रतिनिधि भएकोले यहीँ आएर बोल्नुपर्छ। फेरि अब यो पनि भएन त्यो पनि भएन भनेर बोल्नुपर्ने अवस्था आउँछ। तर मलाई यो नबोलौँ जस्तो लागेकोले मैले अघि नै भने हजुरहरू सबै मिलेर अहिले नयाँ सरकार आएको छ यहाँ, अब हुन त पुरानै हो, त्यस भए पनि नयाँ भनिदिउँ, मन्त्रीज्यूहरू नयाँ आउनुभएको छ। मैले यहाँ मुख्यमन्त्रीज्यू पनि देखेन र मन्त्रीज्यूहरूको उपस्थिति मर्निङ सोज the day भन्छ होइन, मर्निङ सोज the day भन्छ, बिहानीले नै दिउँसोको त्यो दिन्छ मौसम कस्तो छ भनेर देखाउँछ भने जस्तै आजको यो हाम्रो नयाँ सदन भवनमा यहाँ उपस्थित भएर बोलिरहँदाखेरि यसो हेर्दाखेरि चाहिँ नि अझ झन् निराश हुने बाहेक अलि उत्साह हुने चाहिँ नि छैन। हाम्रो पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि जनताको हक अधिकार र हितको लागि नै कुरा गरिरहेको छौँ। हामीले जनताको आवाज लिएरै आएको। तपाईँहरू चाहिँ नि यहाँ अरू पार्टी, मैले अरू पार्टीको कुरा गरेँ, तपाईँहरूले चाहिँ नि चुनावमा चाहिँ नि भोट चाहिँ नि यो सङ्घीयता बलियो गर्नुपर्छ, गणतन्त्रलाई बलियो गर्नुपर्छ, हामी चाहिँ नि यो व्यवस्था यो सबै बलियो पार्नुपर्छ भनेर हामी अझ राम्रो गर्छु भनेर भोट मागेर आउनुभएको, अनि भोट मागेर आउनुभएको, अनि हामी चाहिँ नि यो व्यवस्था नै अलिक ठिक भएन, जनताकै आवाज है, त्यो पनि जनताको आवाज लिएर आएको, हामीले चाहिँ नि यो प्रदेश नै खारेज गर्नुपर्छ भनेर त्यो आवाज लिएर आएको सांसदले चाहिँ नि आज यो भएन है भनेर बोल्नु पर्दाखेरि हामीलाई अलिकति के भन्ने, अब म त्यो शब्द चाहिँ नि यहाँबाट प्रयोग गर्न चाहेन। हजुरहरू एकचोटि आफै सोच्नुहोस्, गर्नुहोस्, शुभकामना दिन्छु, साथ पनि दिन्छु। प्रगतिको लागि, देशको विकासको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जहिले पनि हजुरहरूको साथमा हुन्छ भनेर त्यो प्रतिबद्धता पनि जनाउँछु। तर के भन्दाखेरि अहिले भर्खर हाम्रो मान्यज्यू कृष्ण सिलवालज्यूले, पूर्व मन्त्रीज्यूले बोलेर जानुभयो चिट्ठा विधेयकको विषयमा कतिचोटि यो अहिले हुन त यो अझ राम्रो हुनुपर्ने, सबै जपत हुनुपर्ने हो नि, उहाँले भन्नुभएको कुरामा म सहमत जनाउँछु। तर के भन्दाखेरि ल्यायो यस्तो खालको। अब कुरा राख्दै गर्दाखेरि अब पर्सनलमै जाउँ, म जनताको कुरा गर्दिनँ, म बागमती प्रदेशको अर्थ तथा विकास समितिको सभापति है। म हजुरहरूलाई यो यहाँबाट म लाइसेन्स देखाइरहेको छु, पाउँछ अनुमति पनि मैले लिएँ है, यहाँबाट मेरो यो लाइसेन्स देखाइरहेको छु। यसमा चाहिँ नि एक्सपायरी डेट चाहिँ नि 2023-11-8 है। भन्दाखेरि आज चाहिँ नि हामी सेप्टेम्बर 1 भइसक्यो, 2025 को सेप्टेम्बर 1 भइसक्यो। भन्दाखेरि यो चिट एउटा यो एउटा चिट मात्र यो खालको चिट दिइरहेको छ, यो पनि जनतालाई देखाउनलाई। यो किन भन्दाखेरि यो एउटा सांसदको मात्र होइन कि यो जनताको मार्का लिएर आएको। चाह्यो भने त मैले पनि उता गएर बनाउन सक्थेँ होला, तर जनताले भोगिरहेको, सबैसँग स्मार्ट मोबाइल हुँदैन। यहीँ कति मान्यज्यूहरूले चाहिँ अहिले पनि किप्याडको मोबाइल बोकिराख्नु भएको छ कि उहाँले बाइक चलाएर जाँदाखेरि ट्राफिकले खोइ देखाऊ भन्दाखेरि त्यो नागरिक एपमा देखाउन सक्छ उहाँले? सक्दैन। भन्दाखेरि यस्तो चिट यो कतिसम्म जोगाउने? अहिलेसम्म मैले जोगाएर राखेको छु, यो हरायो भने चाहिँ के गर्ने जनताको? अनि हाम्रो एकल अधिकार भएको यो लाइसेन्सको हो, यो सम्बन्धी चाहिँ हाम्रो एकल अधिकार भएको सङ्घ सरकारले निर्णय गर्ने बित्तिकै हामीले मान्नुपर्ने, जहिले पनि माथिको आदेश, जहाँ पनि माथिको आदेश।
यो चाहिँ नि अलि भएन। अनि यही यति यति जम्मा चाहिँ नि गर्न नसक्ने। अनि हामीले चाहिँ नि इम्बोस नम्बर प्लेट, त्यो पनि हाम्रो राष्ट्रियता। अहिले यहाँ हामी ठुल्ठुलो लिपुलेख लिम्पियाधुराका राष्ट्रियताका कुरा गर्दैछौँ, जुन चाहिँ नि अहिले हामी सानो देश भएकोले हामीले धेरै कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले पनि कुरा राख्नुभयो भन्ने पनि यहाँबाट सुनियो होइन। राख्नुभएको भए उहाँलाई समर्थन गर्छु म एउटा राष्ट्रवादी भएको नाताले। तर यहाँ चाहिँ नि के भन्दाखेरि हामी त्यो कुरा गरिराख्दाखेरि लाजमर्दो कुरा के भन्दाखेरि यता गाडी गुड्नेमा जब चाहिँ नि पहिला पहिला चाहिँ नि यो रोमन नम्बरहरू, यो के भन्छ अल्फाबेटिकल्ली नम्बरहरू भयो भने चाहिँ नि चिट काटिन्थ्यो है। नम्बर प्लेट किन लेखेको, देवनागरी लिपिमा हुनुपर्ने, अहिले यो नम्बर प्लेट किन लेखेको भनेर चिट काटिन्थ्यो। तर आज चाहिँ नि त्यसैमा चाहिँ नि नेपाली जनतालाई बाध्य गरिँदैछ। अनि राष्ट्रियताको कुरा गर्ने, ठुल्ठुला राष्ट्रियताको कुरा गर्नेले आफ्नो देशको देवनागरिक लिपिलाई समेत पनि सम्मान गर्न सक्दैन भने अनि के राष्ट्रियताको ठुल्ठुला कुरा गरेको यो सरकारले? हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियताको विषयमा हामी राष्ट्रवादीमा पार्टी भएकोले हामी राष्ट्रियताका कुरा गर्छौँ भन्दाखेरि हामीले देवनागरिक लिपिलाई अहिले पनि के इम्बोस नम्बर प्लेट भए पनि त्यो कर अलि बढी भयो होला, के भयो होला, ल तपाईँहरूले ल्याउनु भएको प्रविधि पनि ठिक होला, तर चाहिँ नि प्लेटै गलत भयो। हेर्दाखेरि इन्डियाको नम्बर प्लेट जस्तो पहेँलो, कुनै कालो, कुनै सेतो, के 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 जस्तो गरेर यसरी ल्याइसकेपछि राष्ट्रियता कहाँ गयो भने के? अनि नेपालीलाई नेपाली हुनुमा गर्व छ भनेर चाहिँ नि फेरि यहीँ रुस्तममा आएर हामीले बोलिरहेछौँ भन्दाखेरि राष्ट्रियता कहाँ गयो हाम्रो? मैले गलत बोले जस्तो त मलाई लागेन है। अनि यो ट्याक्सकै कुरामा आउँदाखेरि अर्थ तथा विकास समितिको सभापति भएको नाताले यो ट्याक्स सम्बन्धी अब हामी जनतालाई खालि ट्याक्सै ट्याक्स केही दिन नसक्ने। अघि नै यहाँ सबै आएको चाहिँ नि के भन्दाखेरि आक्रोशै यो भएन त्यो भएन, मान्यज्यूहरूले सबैले भनेको यो भएन त्यो भएन, म पनि केही बुँदाहरू चाहिँ नि यो भएन त्यो भएन भन्नको लागि आएको हो। फेरि अब जुन चाहिँ नि अब फेरि अर्को एउटा यस्तै राष्ट्रिय परिचय पत्र, नागरिकता भई भइकन यो राष्ट्रिय परिचय पत्र किन ल्याइयो? राष्ट्रिय परिचय पत्र ल्याएपछि त्यसलाई पुरा कार्यान्वयन भनेर यो अनिवार्य गर्यो। अनि यसले चाहिँ के भन्दाखेरि मैले अहिलेसम्म राष्ट्रिय परिचय पत्र लिएको छैन, किन भन्दाखेरि त्यसको डाटा चाहिँ नि हाम्रो देशमा चाहिँ राखिँदैन, त्यसको डाटा बाहिर जान्छ रे। अनि त्यो भइसकेपछि हाम्रो राष्ट्रियता कहाँ गयो? हामी राष्ट्रवादको कुरा गर्छौँ, राष्ट्रियताको कुरा गर्छौँ, अनि राष्ट्रियता कहाँ गयो त? अनि नागरिकतालाई चाहिँ नि यो प्रपञ्च पनि के भन्दाखेरि यसलाई चाहिँ नि यो नागरिकता भयो भने चाहिँ नि अब हाम्रो पुस्तौँदेखि सबै खुलेर आउने भयो, यो नेपाली नागरिक हो कि होइन भन्ने। तर राष्ट्रिय परिचय पत्रले चाहिँ नि त्यसलाई चाहिँ नि पुरा रूपले त्यसरी नखोलाएपछि चाहिँ नि भोलि चाहिँ नि नेपाललाई चाहिँ नि फेरि यो फिजीकरण गर्नेतिर चाहिँ नि लग्दैछ। यो अहिले यताबाट क्याप्चर गर्दैछ, भोलि हामी नेपाल भनेर हामी नेपाली भन्न पाउला कि नपाउला भन्ने स्थिति पनि बनाइसक्यो भन्ने म यहाँहरूलाई सभामुख मार्फत यो निवेदन पनि गर्न चाहँदैछु। अनि अब म एउटा काठमाडौँको थेतवासी भएकोले अहिले हाम्रो एकदमै ठुलो जात्रा यहाँ पुनी भन्छ, हजुरहरूले चाहिँ नि इन्द्र जात्रा भनेर बुझिन्छ है। अनि यो यहाँ पुनीको लागि चाहिँ नि अब त्यहाँ पनि फेरि हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, महामहिम राष्ट्रपतिज्यू लगायतका विशिष्ट व्यक्तिज्यू, मन्त्रीज्यूहरू लगायत विशिष्ट व्यक्तिज्यूहरू आउनुहुन्छ। त्यो आउँदाखेरि हामी स्थानीय त्यहाँका इन्द्र जात्रा हेर्न आउने हाम्रो नेपाली समुदायहरू इन्द्र जात्रा हेर्नको लागि पनि मुस्किल, त्यो सेक्युरिटी प्रब्लम भनेर त्यो ठाउँलाई चाहिँ एकदम क्याप्चर गरेर राखिन्छ। भन्दाखेरि आफ्नो जात्रा पर्व हामीले खुल्ला नक्साले आनन्दले हामीले रमाइलो गरेर मनाउन नपाउने त्यहाँका जनताको कुरा मैले लिएर आएको है, यो कुरा छ। अनि त्यही भन्दाखेरि मैले तेस्रो वर्ष भयो फेरि मैले दोहोऱ्याएँ, हाम्रो गणेश र भैरवको चाहिँ नि देउताको जीवित देउता कुमारी मात्र होइन, त्यहाँ दुईटा अर्को जीवित देउता छ, त्यसको चाहिँ नि अहिलेसम्म मन्दिर छैन। मैले जहिले पनि घर घर भन्छु, हाम्रो नेवारी शब्दमा छे भन्छ, त्यही भएर मैले घर भन्छु, तर मन्दिर छैन। मैले बारम्बार निवेदन गरेँ, मैले यहीँबाट निवेदन गरेँ, सङ्घ सरकारलाई पनि निवेदन गरेँ, प्रदेश सरकारलाई पनि निवेदन गरेँ, स्थानीय सरकारलाई पनि निवेदन गरेँ भन्दाखेरि अनि उहाँहरू चाहिँ नि देउताले राजीनामा दिनुपर्ने मैले यो तेस्रो पल्ट चाहिँ नि यहाँ दोहोऱ्याउँदैछु यो रुस्तम मार्फत भन्दाखेरि अहिलेसम्म पनि उहाँहरूको घरको व्यवस्थापन हुन सकेन। मैले अस्ति पनि बोलेँ, यो हनुमान ढोकाको जुन यो पुलिस चौकी थियो नि, त्यहाँ चाहिँ नि अहिले हाम्रो महानगरपालिकाले चाहिँ नि पार्क बनाउने रे। त्यो पार्क बनाउने भन्दा बरु त्यहाँ बनाउन त्यो दुई किसिमको हाम्रो हिसाबबाट त्यहाँ चाहिँ नि त्यो मन्दिर दुईवटा बनाइदिएपछि उहाँहरूलाई वासस्थान दिएपछि राजस्वको हिसाबले संसारलाई हामी कहाँ जीवित देउता छ भनेर हामीले गर्वसाथ देखाउन पाउँछ। हामी सबै नेपालीको सान हो त्यो।
भन्दाखेरि यस्ता कुरामा चाहिँ नि सरकारले ध्यान दिँदैन। अनि फेरि आएर चाहिँ नि हामीले चाहिँ नि अघि नै भनिसकेँ, यो बत्ती बलेको हो भनिसकेँ। अब यो समय धेरै नभएकोले यो खोला मापदण्डको पनि अलिकति विषयमा राखेँ, समय धेरै छैन। यो जनतालाई अघि हाम्रो प्रेम भक्त मान्यज्यूले पनि राख्नुभयो, लगभग कुरा त्यही हो। खोला मापदण्डको कारणले गर्दाखेरि कति जनता विस्थापित हुने, यो सङ्घ संस्था, यो बागमती प्रदेश, यो मन्त्रालय, यो सबै के को लागि बनाएको हामीले? के को लागि बना? जनताको सुखीको लागि बना होइन। यो मन्त्रालयहरू यत्रो थपेको के को लागि? जनताको हक अधिकार हुन्छ, हामीले अझ काम गर्न पाउँछ भनेर बनायो हो नि। भन्दाखेरि अनि हामीले के जनताको काम गरिरहेको छौँ त? अनि यहाँ आएर चाहिँ नि काम गरे छैन भन्ने चाहिँ नि को भन्दाखेरि यहीँ उपस्थित हामी मान्यहरू चाहिँ नि यहीँ आएर चाहिँ नि ए जनताको काम भएन है, फलान ठाउँमा बाढी गयो, ढिस्कान ठाउँमा यो गयो त्यो भयो भनेर हामीले भन्नुपर्ने अवस्था छ। समय कम भएकोले मैले छोटकरीमै टुङ्ग्याएँ। एउटा चाहिँ नि अर्को हाम्रो भर्खर प्रेम भक्त मान्यज्यूकै एरिया जस्तो लाग्यो, यो कार्यविनायक मन्दिरमा चाहिँ नि पहिरो जान लाग्छ, त्यहाँ पनि एकदम मन्दिर नै जोखिममा छ।